अहिले आइसियुमा राखेर उपचार भइराखेको छ। त्यस्तो उपचारमा समस्या, आर्थिक अभाव त्यस्तो त केही छैन तपाईँको तर्फबाट?
मलाई चाहिँ त्यही अब कता जानुभएको थियो त्यो बेलामा किन आउनु भएन भन्थ्यो होइन। पहिलो दिन सक्सेस नभएन, सेकेन्ड दिनमा चाहिँ पहिलो दिन एक भाग खोज्यो भएन, सेकेन्ड दिनमा अर्को भागमा खोजेर आउँदाखेरि भेटियो।
ए, यो बिचमा म हराउँदाखेरि कहाँ हुनुहुन्थ्यो भनेर बाबुले चाहिँ पछिल्लो समय जिज्ञासा राखे।
यस्तो सोल्डरतिर होइन दाइ, अनि चेस्टमा चाहिँ अनि खुट्टाहरू त्यो लडेर भएको छ, चोटपटक लागेको छ।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अहिले हामी बिएनबी हस्पिटलमा छौँ। 17 वर्षीय जोन तामाङ 7 दिनसम्म हराउनु भयो र त्यसपछि एकदम दयनीय अवस्थामा उहाँलाई फेला पारियो। अहिले हामी रहेकै हस्पिटल यो बिएनबी हस्पिटलको आइसियु कक्षमा, उतापट्टिको आइसियु कक्षमा अहिले उहाँको उपचार भइराखेको छ। केही बेर अगाडि मात्रै प्रहरीहरू आएर, प्रहरी प्रशासनले आएर पनि जोन तामाङको पछिल्लो अवस्थाको विषयमा जानकारी लिएर गइसकेका छन् र हामीसँग अहिले उहाँका बुबा हुनुहुन्छ। तपाईँलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
धन्यवाद।
के छ अहिले बाबुको अवस्था? कतिखेर भेट गर्नुभयो बाबुलाई?
बाबुलाई अब अहिले आज चाहिँ अहिले खानासाना लिएर आएको, हिजो भेटेँ अनि भेट भइरहेछ होइन।
हजुर, कस्तो छ अहिले अवस्था?
अहिले ठिकै छ, नर्मल, अहिले बोल्न थालेछ, खाना खान्छु भनेर खाना खान थालेछ। भन्ने मतलब शारीरिक उसमा चाहिँ इम्प्रुभ भइरहेछ, राम्रो अवस्था भएर।
बोल्न थाल्नु भएको छ?
होइन, आउने बित्तिकै बोल्थ्यो, बोल्नु त त्यतिखेरदेखि नै। अहिले चाहिँ अझै राम्ररी अब पुरानो कुराहरू सम्झिँदैछ। अब
के के भन्नुभएको छ? पुरानो कुराहरू केही तपाईँसँग गर्नुभयो बोल्ने क्रममा पछिल्लो समय?
मलाई चाहिँ त्यही अब कता जानुभएको थियो त्यो बेलामा किन आउनु भएन भन्थ्यो होइन। किनभने म बाहिर थिएँ, म एडभेन्चर फिल्डमा काम गर्ने हो, राफ्टिङको सिलसिलामा म चाहिँ बागलुङको त्यो कालीगण्डकी राफ्टिङमा गएको थिएँ। त्यो भएर अलिक ढिलो म्यासेज पाएँ मैले होइन, 2-3 दिनपछि। अनि आउँदाखेरि हाम्रो अरू सबै खोजी नीति भइसकेको छ, तर अन्तिममा हामीले के प्रोसेस चाल्यौँ भने अब हाम्रै तरिकाले पनि खोजौँ एकखेप भनेर हाम्रो साथीभाइलाई जो राफ्टिङ क्यानोनिङ यो एसोसिएसनको मान्छेहरूलाई बोलाएर फेरि स्पेसल तरिकाले खोजेर पहिलो दिन सक्सेस नभए भने सेकेन्ड दिनमा चाहिँ पहिलो दिन एक भाग खोज्यो भएन, सेकेन्ड दिनमा अर्को भागमा खोजेर आउँदाखेरि भेटियो।
तपाईँ आएर खोज्न थालेपछि भेट भयो।
म आएपछि हामीले चाहिँ अर्कै वे लग्यौँ भन्नाले हाम्रो तरिकाले पनि खोजौँ न त भनेर हाम्रोमा ट्रेकिङ गाइड, राफ्टिङ गाइड अनि यो क्यान्योनिङको सबै स्पेसल रोप खेलाउनेहरू जो यस्तो जङ्गलतिर पनि काम गर्छ उनीहरूलाई लिएर गयो, बोलायो स्पेसल्ली, अनि सक्सेस भयो।
ए, यो बिचमा म हराउँदाखेरि कहाँ हुनुहुन्थ्यो भनेर बाबुले चाहिँ पछिल्लो समय जिज्ञासा राखेको थियो।
त्यही हो।
तपाईँ चाहिँ के कामको सिलसिलामा बाहिर बस्नुहुन्छ?
हजुर, कामको सिलसिलामा प्रायः बाहिरै हुन्छु, अनि बेला बेलामा बाबुहरूलाई भेट्ने, बोलाउने, घुमाउने पनि गर्छु।
अनि डाक्टरले के भनेको छ? अब कति दिन जति यहाँ राख्नुपर्ने अवस्था के छ, स्वास्थ्य अवस्था भन्ने विषयमा पछिल्लो समय के भनेको छ डाक्टरले?
डक्टरले भनेछ के भनेछ भने अब 2-3 दिन अझै आइसियुमा राख्ने, राम्रो भएछ, खासै त्यो भएको छैन, जे भने चेस्टतिर अलिअलि इफेक्ट छ उसको, चिसोले हुनसक्छ होला होइन, अनि खुट्टाहरू छुनेको त्यो लड्यो होला कतातिर चिप्लेर, अनि त्यही हो। अझै 2-3 दिन यहाँ बस्छ, त्यसपछि अर्को कता डक्टरले कता भन्नुहुन्छ अर्को ठाउँमा सार्ने हो कि।
अब प्रहरीसँग पनि अघि हामीले कुराकानी गरेका थियौँ, त्यस्तो कहीँ चोटपटक नलागेको भन्ने कुरो गरेको छ प्रहरीले चाहिँ। के छ शरीरको अरू कुनै अङ्गमा त्यस्तो चोटपटक लागेको केही छ बाबुलाई?
खासै ठुलो त छैन भने लडेर त्यो यस्तो सोल्डरतिर होइन दाइ, अनि चेस्टमा चाहिँ अनि खुट्टाहरू त्यो लडेर भएको छ, चोटपटक लागेको छ हल्का।
खाना के के खान थालेको छ अहिले?
अहिले खासै हार्ड फुडहरू दिएछ नि, त्यो जाउलोहरू, सफ्ट खानाहरू अलिक कम्ती कम्ती गर्दै खुवाइरहेछ।
तपाईँको कतिजनाको परिवार?
हामी त्यो 4जना, उनीहरू दुईजना दाजुभाइ अनि हामी दुईजना बुढाबुढी।
उहाँको दाइ कि भाइ हुनुहुन्छ?
उसको दाइ हुनुहुन्छ।
दाइ होइन, उहाँ ट्विन्स हो।
ट्विन्स, जेम्स उसको नाम चाहिँ।
उहाँले कान पनि अलिकति कम सुन्ने हो कि के हो?
अलिकति कम सुन्छ, तर ऊ चाहिँ के अरे हेडफोन लगाइदिन्छ जहिले पनि, त्यो भए चाहिँ नर्मलै हो।
अरू त्यस्तो बिमार त केही थिएन पहिलेबाट?
त्यस्तो बिमारीहरू केही छैन, अलिक कान मात्र कम सुन्ने, तर यसपछि उसको लागि चाहिँ कानको मेसिन छ, त्यो लगाएपछि ऊ नर्मलै हुन्छ।
त्यही त, तपाईँको बाबु अब विद्यालयबाट घुम्न जाँदाखेरि हराउनु भयो 7 दिनसम्म होइन?
हजुर
भगवान्को कृपाले सकुशलै फेला पारियो।
हजुर
अब यसरी एउटा अभिभावकको तर्फबाट आफ्ना बालबालिकालाई अन्यन्त्र कतै पठाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्ने रहेछ, तपाईँको अनुभवले के भन्छ? अरूलाई पनि यो शिक्षा हुनसक्छ नि।
हजुर, त्यो चाहिँ अब टिचरहरूले लाँदाखेरि चाहिँ विद्यार्थी लाँदा कम्तीमा पनि 2जना टिचर त हुनुपर्छ त्यत्रो होइन, किनभने त्यो लानु हाइकिङ भनेको धेरै माथि हो, त्यो पनि सानसानो विद्यार्थी भयो, त्यो एक्लैले लानु नपर्ने हो। त्यसरी कि त इन्फर्म गर्नु पऱ्यो प्यारेन्ट्सहरूलाई, हामी यतिजना टिचर जाँदैछौँ, यसरी लिएर जानुहुन्छ, प्रपरली भन्नु पऱ्यो कहाँ लानु लागेको भनेर, कति घन्टाको हाइकिङ हो, त्यसरी सबै इन्फर्म गरेर मात्र लिएर गएर राम्रो हुन्थ्यो स्कुलहरूले पनि।
त्यो त स्कुलबाट स्कुल अझ बढी चनाखो बन्नुपर्ने, जिम्मेवार बन्नुपर्ने पाटो रह्यो होइन? अभिभावक चाहिँ कतिको जिम्मेवार बन्नुपर्ने रहेछ यस्तो यो केसहरूमा?
धेरै जिम्मेवार पुरै बुझेर पठाएको चाहिँ राम्रो हुनु हो खासमा, सबै कुरा थाहा भएको राम्रो हो। त्यतिखेर चाहिँ पहिला चाहिँ के नोटहरू आउँथ्यो र भोलि लाने भनेर यसो प्लानहरू हुन्थ्यो, त्यो दिन चाहिँ एक्कासी 10 मिनट अगाडि इन्फर्म गरेर लिएर गयो बाबु, केही दिएको छैन, एकैचोटि 10-15 मिनट ल रेडी गरेर पठाइदिनु, यस्तो यस्तो घुमाउनु लागेको भनेर भन्यो।
अघिल्लो दिन जानकारी पनि दिएको रहेनछ।
किनभने म पनि यहाँ थिइनँ, ऊ पनि अब काममा जानु लागेको, हतारमा ल नि त अब सधैँ कहिले कता घुमाउने गरेर राम्रै हुन्छ भनेर पठायो। उसलाई पनि थाहा थिएन कतिजना टिचर जाँदैछ कतिजना स्टुडेन्ट जाँदैछ भनेर थाहा भएन।
कुनै पनि विद्यालय अथवा कुनै पनि सङ्घ संस्थाबाट यसरी बालबालिकाहरूलाई अथवा आफ्नो छोराछोरीलाई लिएर अन्यन्त्र कतै जाँदैछ भने त्यस विषयमा विस्तृत रूपमा बुझ्न आवश्यक हो वास्तवमा चाहिँ।
हजुर, धेरै आवश्यक हो त्यो बुझ्नलाई चाहिँ।
त्यो पाठ तपाईँको यो जोन तामाङको केसले पनि सिकाएको छ होइन?
प्यारेन्ट्सहरूले पनि हजुर सबै कुरा बुझेर मात्र पठाएको चाहिँ राम्रो हो होइन। हामीलाई पनि थाहा भएन त्यतिखेर कतिजना, म पनि थिइनँ, ऊ पनि काममा जानु लागेको थियो, बाबुहरू मात्र थियो। अनि अचानक चाहिँ पठायो, त्यस्तो सधैँ राम्रै भइरहेको, त्यो दिन के भयो खोइ होइन।
अहिले आइसियुमा राखेर उपचार भइराखेको छ। त्यस्तो उपचारमा समस्या, आर्थिक अभाव त्यस्तो त केही छैन तपाईँकोहरूको तर्फबाट?
त्यस्तो केही छैन, सबै भइरहेछ, राम्रै तालले भइरहेछ, कोही कमी कमजोरी भएको छैन, सबैले राम्रो किसिमले हेरिरहेछ, साथीभाइहरूले पनि टाइम दिइरहेछ कुर्ने कता होइन।
राम्रै तालले उपचार भयो। 7 दिनसम्म हराउनु आफैमा एउटा दुःखद घटना थियो। त्यसपछि फेला पर्यो, त्यो पनि सौभाग्यवश फेला पारियो, त्यसलाई राम्रै मान्नुपर्दछ र आगामी उपचार सफल होस्, हामी यही कामना गर्छौँ हजुरसँग।
हवस्, धन्यवाद, तपाईँहरू आएर यति गरिदिनु भयो भने खुसी लाग्यो है।
हस्, यहाँलाई धन्यवाद। दर्शकवृन्द, आज हामीले बिएनबी हस्पिटलमा जोन तामाङ अहिले उपचाररत हुनुहुन्छ। 7 दिनसम्म उहाँ बेपत्ता हुनुभयो। यो जाडो मौसममा 7 दिनसम्म एउटा बालक जङ्गलमा बिताउनु निकै नै कष्टकर हुन्छ। त्यसैले अभिभावकले पनि कुनै पनि सङ्घ संस्था अथवा विद्यालयबाट निहित कार्यक्रममा कुनै पनि कार्यक्रममा यसरी लैजाँदाखेरि विशेष सचेतना अपनाउनु आवश्यक देखिएको छ र विद्यालय प्रशासन पनि यस विषयमा बढी चनाखो हुनुपर्ने आवश्यकता देखिएको छ र उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र विद्यार्थी आफ्ना बालबच्चाको सुरक्षा विद्यालय प्रशासन र अभिभावकले कसरी गर्न सक्छन् तपाईँले सुझाव दिन सक्नुहुन्छ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्नुहोला। हस्, नमस्कार।